र मेटेरियल ल्याउँदाखेरि 10% कर लगायो, अनि फिनिसिङ गुड भनेको टिएमटी नै पाइप आयात गर्ने हो भने 6% कर गरिदियो भारतबाट। अब 10% महँगो र मेटेरियल ल्याएपछि 100 रुपियाँमा बन्ने सामान त 110मा बन्यो नि त।
बन्यो, हो।
भने उता अर्कोले कतिमा ल्याउने भयो? 60 रुपियाँमा ल्याउने भयो।
60 रुपियाँ त्यो बनेको फेरि।
बनेको 60 रुपियाँमा आइदियो भने अनि 110 रुपियाँमा बनेकोले यहाँ बजार धान्न सक्छ?
त्यसमा त फेरि लेबर कस्ट यहाँ हो, दुनियाँ हाल्नु पऱ्यो होइन?
अब डुब्यो नि। अनि यो कानुन त भारतका लागि फाइदा, नेपालका लागि घाटा हो नि त।
हामी त टाइटाइ फिसै रहेछ नि त।
अनि त्यसरी बनाउँछ कानुन, एउटा त्यो।
ए
अब अर्को तिमीलाई अझ सेनिटरी प्याडमा हेर न, नेपालमा 1 अर्बको सेनिटरी प्याड थियो, अनि पहिला विदेशबाट सेनिटरी प्याड ल्याउँदाखेरि कर लिन्थ्यो, महँगो हुन्थ्यो, नेपालमा बेच्न पाउँदैन थियो।
त्यसमा नि घोटाला। यसमा त कर लाग्दैन थियो नि खासमा, होइन र?
पहिला लाग्थ्यो, बिचमा कर हटाइदियो।
पहिला लाग्थ्यो, अहिले
हटाउँदाखेरि नेपालीले बुझेको छैन त्यो कुरा। कर हटाउने बित्तिकै नेपालको सेनिटरी प्याड त महँगो पर्न जान्छ, विदेशमा त ह्युज अफ प्रोडक्सन गर्छ नि।
हो नि।
अनि त्यो हुने बित्तिकै नेपालमा त्यो विदेशीहरू सस्तो हुने बित्तिकै नेपालको सेनिटरी प्याडहरू सब बन्द भयो, 1 अर्बको मार्केट गयो। अहिले अब छठमा त्यही छ। अब अहिले ट्यारिफ, अहिले औषधि पनि त्यही छ।
ट्यारिफ भन्छ होइन, ट्यारिफ भन्छ।